नमस्कार, सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज हामी सेमिफाइनलको हिजोको फ्रान्स भर्सेस बेल्जियमको खेल र आज हुन गइरहेको इङ्ल्यान्ड भर्सेस क्रोएसियाको म्याचको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरेको छ सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले। म दुवै प्रायोजकलाई धन्यवाद दिन चाहन्छु र आजको गेस्ट हुनुहुन्छ हामीसँग खेल पत्रकार विनोद पाण्डे, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग स्टुडियोमा रेगुलर रूपमा बिक्रम लामा हुनुहुन्छ, नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर विक्रमलाई पनि स्वागत छ।
Thank you.
खेल सुरु गरौँ। पहिला चाहिँ हिजोको सेमिफाइनल म्याचबाट। हिजोको सेमिफाइनल म्याचमा बेल्जियम पराजित भयो, फ्रान्स विजयी भयो। बेल्जियमको पराजय धेरैको अपेक्षा चाहिँ एकचोटि योचोटि चाहिँ नयाँ विश्व विजेता निस्किन्छ कि भन्ने अपेक्षा थियो, तर त्यसले फ्रान्सले चाहिँ त्यसलाई ब्रेक लगाइदियो। तपाईँले कसरी हेर्नुभयो विनोदजी यो खेललाई?
अब ब्राजिललाई पराजित गरेको हिसाबमा चाहिँ बेल्जियमबाट चाहिँ धेरै अपेक्षा गरेको हुनसक्छ होइन। त्यसै पनि बेल्जियम चाहिँ योपालि अरू टिम हेरी चाहिँ राम्रो थियो। फ्रान्स पनि नराम्रो होइन, तर अब एज अ कोच चाहिँ डिडियर डेसाममा चाहिँ अलिकता विश्वास गरिहाल्ने चाहिँ स्थिति देखिँदैन। जुन क्यालिबर उस प्लेयर हुँदा थियो त्यो चाहिँ उसको कोचमा देखेको छैन। तर मलाई लाग्छ बेल्जियमले चाहिँ एज अ रणनीति चाहिँ अलिकता काहीँ चुक्या जस्तो लाग्छ। जसरी अब नासिर चार्ली चाहिँ अलिकता विङ्सबाट खेलिरहेको स्थितिमा चाहिँ जस्तो बेल्जियमको टिममा चाहिँ सबै प्लेयरहरू चाहिँ एकदम अग्लो प्लेयरहरू थियो होइन। अनि नासिर चार्लीले चाहिँ बल चाहिँ ड्रिब्लिङ गरिराख्दा पनि चाहिँ क्रसहरू राम्रो फाल्न सकिरहेको थिएन। बेल्जियमले धेरै कर्नरहरू पाइरहेको थियो होइन। जस्तो चाहिँ पहिलो हाफमै चाहिँ फ्रान्सले कुनै पनि कर्नर लगभग नपाएको बेलामा बेल्जियमले चाहिँ 5-6 वटा कर्नर पाइरहँदाखेरि चाहिँ एउटा पनि कर्नर चाहिँ त्यो बेल्जियमको अग्लो खेलाडीहरूले पाइरहेको थिएन। मलाई त्यो चाहिँ काहीँ चेन्ज भइरहेको त्यो कुराहरूमा चाहिँ बेल्जियम चाहिँ चुकिरहेको जस्तो लागिरहेको थियो। अर्को कुरा चाहिँ कस्तो भने नि त्यस्तो स्थितिमा पनि अब जस्तो चाहिँ बेल्जियमले चाहिँ सेकेन्ड हाफमा चाहिँ मलाई लाग्छ कि यानुजाईहरूलाई चाहिँ युज गर्न सक्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम, बेल्जियमको पराजयको कारण के हुनसक्छ?
पहिलो कुरा त हिजोको खेलमा जुन हामीले अपेक्षा गरे अनुसारको चाहिँ अलिक नभएको जस्तो मैले पनि आभास गरेँ भनौँ, किनभने बेल्जियमको जुन एट्याकिङ फुटबल थियो र फ्रान्सको पनि जुन एट्याकिङ फुटबल थियो त्यो दुई पक्ष एकदम घमासान हुन्छ होला जस्तो लागेको थियो, तर त्यो चाहिँ देखिएन हिजो। फ्रान्सले चाहिँ अलिकति बढी मेहनत फ्रान्सको पनि देखियो भनौँ यो कुरामा, किनभने फ्रान्सले आफूलाई सिट ब्याक राखेर अनि फेरि एट्याकिङमा जान खुसी भइरहेको देखिन्थ्यो, जबकि कतिपय स्थितिमा यस्तो सिचुएसन थियो कि फ्रान्सले हिजो जित्नुको एउटा कारणमध्येमा चाहिँ चारजना डिफेन्स त अल टोटल्ली भयो, दुईवटा विङ्सले पनि विङ ब्याकको काम गरिरहेको थियो त्यो, र मोस्टली टाइममा कहिले काहीँ छजना डिफेन्स जस्तो पनि भइरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि फ्रान्सको एउटा प्वाल पार्न भनौँ न, एउटा एट्याकिङ लाइनमा चाहिँ डिफेन्डिङ लाइनमा चाहिँ प्वाल पारेर गोल गर्ने चान्सेस एकदमै कम क्रिएट गर्न सक्यो बेल्जियमले भने। अर्को कुरा चाहिँ फ्रान्सले आफ्नो डिफेन्सिभ ड्युटी चाहिँ पूर्ण रूपमा निभायो, जसको फलस्वरूप चाहिँ फ्रान्सले एउटा हिजो जुन मैले कुरा गरेको थिएँ, हामीले ठ्याक्कै मैले भनेको थिएँ सेट पिस बाहेक गोल हुने चान्सेस कम छ, किनभने दुवै टिममा यति उत्कृष्ट डिफेन्डरहरू र प्लेयरहरू छन् जसले फिक्सन अफ सेभेन र लास्ट सेकेन्डमा पनि एउटा बललाई रोक्न सक्ने क्षमता भएको डिफेन्डरहरू छ, जुन हिजो देखियो पनि हानेको सुटिङदेखि लिएर गोलकिपरदेखि लिएर ब्लकिङ काम डिफेन्डरले राम्रो गरेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मेन हिजो बेल्जियम उत्कृष्ट खेलेर हार्नुभन्दा पनि फ्रान्सले बढी मिहिनेत गरेर जितेको जस्तो देखियो हिजो चाहिँ।
लुकाकु
विक्रमजीको एउटा कुरा म के भन्छु भने फ्रान्सको एउटा ट्याक्टिक्स कहाँनिर काम लागेको छ भने चाहिँ जस्तो बेल्जियमको फुटबल चाहिँ दुईजना प्लेयरमा मोस्टली घुम्छ कि, एउटा चाहिँ इडेन हजार्डकोमा, एकजना चाहिँ केभिन डिब्रुइनाकोमा होइन। हिजो चाहिँ बेल्जियम फ्रान्सले चाहिँ एउटा टेक्निकल पार्ट चाहिँ कहाँ युज गरेको छ भने केभिन डिब्रुइनालाई चाहिँ जसले चाहिँ बल धेरै फिट गर्छ होइन, उसलाई चाहिँ माटेटा र चाहिँ कान्टे लाएर चाहिँ यो दुईवटा प्लेयर राखेर चाहिँ ब्लक गरिदिएको छ कि। अनि त्यो भएर कस्तो भने चाहिँ मिडबाट चाहिँ बल चाहिँ फिट जान पाएन।
अगाडि जानै पाएन।
त्यही भएर चाहिँ एक समयको यस्तो पनि आएको थियो कि डिब्रुइना चाहिँ त्यो अर्को वाइटबाट गएर खेल्नु परेको थियो कि।
हिजो लुकाकु पनि उनै देखिएन, सिनमै देखिएन। किन लुकाकुले चाहिँ हिजो बल होइन, किनभने उनले त 4 गोल गरिसकेका थिए प्रतियोगितामा, तर लुकाकुको प्रदर्शन चाहिँ हिजो सोचे जस्तो भएन भन्ने नि छ नि विक्रम।
हिजो लुकाकु जुन ब्राजिलसँग गेममा उसलाई साइडबाट स्टार्ट गराइएको थियो भने हिजो त बिचबाट स्टार्ट गराइएको थियो।
मोस्ट अफ the time जब लुकाकुले बलको लागि मुभ गर्छ भने उसको पछाडि एउटा defender totally man to man जस्तै थियो नै। र अर्को कुरा उसलाई बल दिँदाखेरि पनि लुकाकुलाई कुनै पनि हालतमा टर्न गर्न दिइएको थिएन हिजो। त्यो कारणले गर्दा उसलाई डेड बनाउन कोसिस गरिएको थियो, जसमा चाहिँ फ्रान्स अलमोस्ट 80 to 90% चाहिँ सक्सेस भएको थियो। कुनै कुनै बल लुकाकुले वान टच खेलेर क्रिएसन निकालेको थियो। तर पनि फुटबलमा कस्तो हुन्छ भने यदि डिफेन्डरले र अथवा मिडफिल्डरले एउटा आफ्नो प्रपर ड्युटी निभाउने हो भने कुनै पनि प्लेयरलाई डेड गराउन सक्छ भन्ने कुरा चाहिँ हिजो पनि प्रमाणित गरेर देखाइदियो।
मिडफिल्ड ब्याटल हिजो पोग्बा र कान्टेको खेलको चाहिँ कस्तो लाग्यो विनोदजी?
मलाई चाहिँ पोग्बा चाहिँ हिजो चाहिँ स्पेसल्ली मिडफिल्ड भन्दा पनि डिफेन्स खेले जस्तो लाग्छ है। किनभने अघि तपाईँले पनि लुकाको कुरा गर्नुभयो होइन, लुकाको र पोग्बा दुवै म्यान्चेस्टर युनाइटेडमा खेल्ने होइन। यो कुरा अब फ्रान्सले केही हदसम्म युज गरेको थियो होइन। लुकाको जहिले पनि कमजोर टिमलाई गोल हान्छ भन्ने आरोप थियो होइन। अनि यही वर्ल्ड कपमा पनि एउटा भनौँ न अब जोक भनौँ के भने नि, ग्रुप स्टेज सकेपछि चाहिँ लुकाकुको लागि चाहिँ वर्ल्ड कप सक्यो भन्ने जस्तो भइरहेको थियो, किनभने उसले चाहिँ नकआउट टुर्नामेन्टमा गोल हान्दैन भन्ने हिसाबमा होइन। त्यही नै भयो कि पोग्बाले उसलाई लुकाकुलाई चापिदियो होइन। विशेष गरी एरियल बलहरूमा चाहिँ लुकाकुलाई चापेपछि गाह्रो पनि हुन्छ होइन। तपाईँले अघि ब्राजिलकै कुरा गर्नुभयो, ब्राजिलमा के थियो भने मार्सेलो चाहिँ लेफ्ट ब्याक खेल्ने होइन, लेफ्ट ऊ चाहिँ अगाडि गएर खेलेपछि खेल्छ होइन। ब्राजिलको समस्या चाहिँ त्यसैमा थियो, अनि त्यो चाहिँ बेल्जियमलाई थाहा थियो होइन। अनि बेल्जियमले चाहिँ त्यो जबकि मोस्ट अफ the time लुकाको चाहिँ मिडबाट खेल्ने प्लेयर हो, स्ट्राइकर भए पनि मिडबाट खेल्ने हो। त्यतिखेर चाहिँ उसलाई चाहिँ लेफ्टमा चाहिँ मार्सेलो खाली हुन्छ भनेर चाहिँ त्यो पोजिसनमा लगेर खेलाएको थियो। धन्न चाहिँ ब्राजिलमा के थियो भने एउटा चाहिँ मिरान्डा भएको हिसाबमा चाहिँ मिरान्डाले ब्लक गरेको थियो होइन। तर हिजो फ्रान्सले त्यसरी खेल्न दिएको थिएन होइन। लुकाकुलाई चाहिँ पोग्बाले चाप दिएको थियो होइन। अनि कान्टे चाहिँ डिब्रोइनलाई ब्लक गर्न गएको थियो कि भन्नाले एक किसिमले उनीहरूले मिडफिल्ड भन्दाखेरि डिफेन्सिभलाई चाहिँ सहयोग गरेर खेलेको थियो
हिजोको खेललाई चाहिँ धेरै जसोले चाहिँ यो वर्ल्ड कपको फाइनल म्याच नै हो भनेर पनि भनियो होइन, किनभने अभियसली फाइनल त बाँकी छ, तैपनि इङ्ल्यान्ड र क्रोएसिया भन्दा फ्रान्स र बेल्जियम चाहिँ मोर पावरफुल वा मोर दावेदार हो भनेर चर्चा पनि गरिएको थियो। विक्रमजी, के देखिन्छ फ्रान्सको हिजोको प्रदर्शनले वर्ल्ड कप अब फ्रान्सको घर जाने वा फ्रान्सले घर लाने निश्चित देखिएको?
यसमा के हुन्छ भने जुन हामीले वर्ल्ड कपको एउटा फाइनलको रूपमा हामीले सबैले दाँजेको एउटा हेरिएको म्याच थियो भन्नुको कारण चाहिँ एउटा चाहिँ के पनि हो भने दुवैले अहिलेसम्म खेलिआएको फुटबल पेस एउटा गेम जुन चाहिँ देखेर चाहिँ त्यो भनिएको। तर हिजोको खेलमा फ्रान्सले अलिक बढी डिफेन्सिभ पनि खेलेको हो, तर डिफेन्सिभ खेल्यो भन्दैमा फ्रान्सले उत्कृष्ट खेल खेलेन र फ्रान्स अब के गर्न नसक्ला भन्ने चाहिँ होइन आधार यो चाहिँ, किनभने त्यो पर्टिकुलर एउटा कोचमा डिपेन्ड हुन्छ, कोचले कुन ट्याक्टिक्स कसरी गराउने, कसरी चलाउने र हामीले जित्नको लागि चाहिँ के गर्ने भन्ने एउटा प्लानिङ अनुसार टिमलाई खेलाउँछ, जुन चाहिँ डिसिप्लिन प्लेयरहरूले आफ्नो अनुशासन पालना गरेर खेलिदिँदाखेरि जित पनि अब रिजल्ट आफ्नो हातमा आउँछ भनौँ न। सायद फ्रान्सले यस्तै केही प्लानिङ त पक्कै पनि फाइनलको लागि गर्छ नै, यदि त्यो फाइनलको लागि गरेको प्लानिङ पनि वातावरण अनुकूल र अपोनेन्ट अनुकूल भयो भने डेफिनेटली नजित्ला भन्न त कहाँ सकिन्छ र।
विनोदजी, हिजोको खेलमा चाहिँ एकदमै धेरै खटेर खेलेको जस्तो देखेको थियो इडन हाजार्ड, तर उनको दुःख चाहिँ होइन अभियसली जितमा परिणत हुन सकेन। के देख्नुहुन्छ तपाईँले? धेरै चर्चा पनि चलिरहेको छ अहिले चाहिँ युभेन्टसमा जसरी होइन रोनाल्डोको ट्रान्सफर भयो, ती खेलाडीहरू बिचमा फ्रान्सका एम्बापे र चाहिँ होइन हाजार्डको चाहिँ कतै चाहिँ रियल म्याड्रिड जानेतिर पो खेलको कौशल देखाउनेतिर पो लाग्यो कि भन्ने छ। हिजोको एम्बापेको र हाजार्डको प्रदर्शन कस्तो देख्नुभयो?
होइन। इडेन हाजार्डको गेम त अहिले पनि जुन उनले चेल्सीबाट खेल्छ अहिले पनि त्यो देखेको छैन होइन। अहिले चाहिँ अलिकति देखेको होइन। इडेन हाजार्ड योभन्दा पनि राम्रोसँग खेल्ने खेलाडी हुन् होइन। उनको चाहिँ अहिले पनि रियल मेड्रिड जाने चान्स हाई छ होइन, किनभने उसको कन्ट्र्याक्ट पनि अब यता चेल्सीमा छुट्टिँदैछ होइन, रिलिज क्लज पनि छैन। तर एम्बापेको केसमा के छ भने भर्खरै अब पिएसजीबाट यता लोन लास्ट इयरको लोन थियो, त्यो चाहिँ फाइनल पर्मानेन्ट डिल भइरहेछ अब होइन। त्यही भएर उसको रिलिज क्लज पनि धेरै भएको हिसाबमा चाहिँ अब रियल मेड्रिड जाने चान्स त छैन, तर रियल मेड्रिडले चाह्यो भने कुनै पनि प्लेयर नजाने भन्ने चाहिँ हुँदैन होइन। यो वर्ल्ड कपमा एउटा देखिएको प्लेयर भनेको चाहिँ एम्बापे हो होइन, राम्रै खेल्या हो। तर अब जुन हिसाबमा एम्बापेले अर्जेन्टिनासँग खेलेको थियो त्यो गेम चाहिँ अझै पनि देखिएको छैन।
हामी अब आज हुने खेलको विषयमा इङ्ल्यान्ड र क्रोएसियाको खेलको बारेमा चर्चा गर्नेछौँ र यो खेलका बारेमा तपाईँका पनि कुनै जिज्ञासा छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, ट्विटरमा पनि तपाईँले हामीलाई मेन्सन गरेर प्रश्न सोध्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्न खेल पत्रकार विनोद पाण्डे र विक्रम लामासँग राख्ने नै छौँ। अब हामी आजको खेलको कुराकानी गरौँ।
इङ्ल्यान्ड होइन, योचोटि धेरैले चाहिँ इभन घरेलु समर्थकले पनि इङ्ल्यान्डले योचोटि विश्वकप जित्दैन भनेर भनिरहेका थिए। त्यो हामीले हेर्ने हो भने ग्रेसनोटको सर्वेले 4% इङ्ग्लिसले चाहिँ योलाई होइन दावेदारको रूपमा प्रस्तुत गरेका थिए, तर इङ्ल्यान्ड सेमी फाइनलसम्म आइपुगेको छ। इङ्ल्यान्डको चाहिँ खेल कस्तो देख्नु भएको छ तपाईँले, यसको बलियो पक्ष के हो?
घरेलु समर्थक भन्दा तपाईँले रुसको समर्थक भन्नु होला, रुसले इङ्ल्यान्डले जितोस् भन्ने त चाहँदै चाहँदैन होइन।
इङ्ग्लिस सपोर्टर
होइन, इङ्ल्यान्ड चाहिँ एकदम धेरै यङ टिम हो कि होइन। अब अलिकति एजेड प्लेयर भनेकै अब जोर्डन हेन्डरसन र अब अलिकति ह्यारी केन हो होइन। त्यो हिसाबमा चाहिँ अलिकति काहीँ अनुभवमा चाहिँ मात खान्छ कि भन्ने हो होइन। तर के फाइदा के भइदियो भने इङ्ल्यान्डको लागि चाहिँ स्पेन र जर्मनी आउट हुनु चाहिँ फाइदा पनि भयो एक किसिमले। अर्को फाइदा भनेको चाहिँ बेल्जियमसँग हार्नु पनि ग्रुप स्टेजमा पनि एउटा फाइदा भइदियो होइन। तर त्यसबाहेक पनि इङ्ल्यान्डले चाहिँ राम्रै पनि खेलिरहेछ। अब जस्तो क्रोएसियाले चाहिँ दुईवटा म्याच लास्ट नकआउट स्टेजको दुईवटा म्याच चाहिँ तपाईँको पेनाल्टी सुटआउटसम्म पुगेर खेल्नु परेको छ। जबकि इङ्ल्यान्डले चाहिँ लास्ट क्वार्टर फाइनल खेल हेर्नुहुन्छ भने एकदम रेस्ट लिएर खेल्न पाएको छ। त्यो चाहिँ इङ्ल्यान्डको गेममा चाहिँ त्यो परिपक्वता छ, त्यसले चाहिँ उसलाई सेमी फाइनलसम्म फाइदा भएको छ। अब यो स्थितिमा इङ्ल्यान्ड फाइनल पुगेन भने चाहिँ अलिकति इङ्ल्यान्डलाई चाहिँ घाटा अलिकति भन्नाले घात जस्तो हुन्छ, किनभने इङ्ल्यान्डले अब त्यो गेम देखाएको छ कि जसले चाहिँ उसलाई चाहिँ फाइनलको लागि चाहिँ हकदार गर्छ। तर मैले भनाइको मतलब चाहिँ क्रोएसिया त्यस्तो नराम्रो होइन कि क्रोएसिया पनि धेरै राम्रो टिम हो चाहिँ।
विक्रम, क्रोएसियाको बारेमा चर्चा गरौँ। क्रोएसियाको चाहिँ बलियो पक्ष के छ योचोटि?
डेफिनेटली क्रोएसियाको अहिलेसम्म देखेको बलियो पक्ष भनेको बल आफूसँग राख्न सक्नु हो, जहाँ चाहिँ मिडफिल्डरले एउटा बल अपोनेन्टले दिएको प्रेसरलाई कन्ज्युम गरेर एउटा जस आफूले आफूलाई इस्ट्याब्लिस तरिकाले खेलाउन चाहिँ सक्दो रहेछ। Not even 90 minute, 90 प्लसको टाइमसम्म नै उनीहरूले आफूले एउटा स्थापित टिमको रूपमा र एउटा हामी सक्षम छौँ है भनेर चाहिँ प्रमाणित गरिसकेको छ। मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ क्रोएसियाको मिडफिल्ड ब्याटल चाहिँ मोस्टली क्रोएसियाले जित्ने गरेको छ, त्यो चाहिँ उसको स्ट्रङ पोइन्ट भनौँ अहिलेसम्मको चाहिँ।
हेरी केनले चाहिँ यो प्रतियोगितामा 6 गोल गरेका छन् होइन, इङ्ल्यान्डका लागि प्लस पोइन्टको रूपमा नि हेरिएको छ र उनको प्रदर्शनको पनि चर्चा भएको छ योचोटि। के देख्नुहुन्छ, हेरी केनले यो प्रदर्शन दोहोऱ्याउँछन् यसपटक पनि क्रोएसिया विरुद्ध? विनोदजी,
होइन, उनले टोटनह्यामको लागि जुन क्लबबाट खेल्दाखेरि जुन फर्म देखाएको थियो त्यो हिसाबमा 6 गोल कुनै आश्चर्य कुरा होइन होइन। अब मेन कुरा पहिला ग्रुप स्टेजमा इङ्ल्यान्डलाई एउटा के फाइदा थियो भने उसले चाहिँ पानामा र ट्युनिसियासँग खेल्नु परेको थियो। त्यस्तो बेलामा हेरी केन जस्तो स्ट्राइकरको लागि त्यो ठुलो अपर्च्युनिटी हो गोल गर्न पाउनु होइन, त्यसमै 5 गोल गरिसकेको थियो होइन।
पेनाल्टीबाट गोल गरेका छन्।
त्यही भएर अब तर जब नकआउट स्टेजमा जान्छ गेम फरक हुन्छ होइन। तर त्यसको मतलब यो होइन कि हेरी केन चाहिँ कमजोर हो भन्ने होइन। हेरी केन एउटा वर्ल्ड क्लास स्ट्राइकर हो, त्यसमा कुनै डाउट छैन होइन।
विक्रम, के देख्नुहुन्छ इङ्ल्यान्डको चाहिँ फरवर्ड लाइनको कुराकानी गर्दाखेरि हेरी केनको, त्यसै गरी स्टर्लिङको पनि क्वेसन उठिरहेछ, स्टर्लिङले गोल गर्न सकिरहेको छैन।
यसमा मैले देखिरहेको चाहिँ के छ भने अब इङ्ल्यान्डले जुन फर्मेसन खेलिरहेको छ 3-5-2, अनि त्यसमा चाहिँ कस्तो भने दुइटालाई चाहिँ विङ ब्याक गरेर खेलाउँछ, जसले गर्दाखेरि चाहिँ most of the time defending लाइनलाई चाहिँ एकदम हेल्प पुगिरहेको छ, जस कारणले गर्दा इङ्ल्यान्डले गोल खाने चान्सेस अलिक कम हुन्छ, जस सहयोग हुन्छ भनौँ डिफेन्डिङ लाइनमा भने। त्यही विङ ब्याकले लगेर माथि सपोर्ट गर्दाखेरि चाहिँ हेरी केन र स्टर्लिङलाई धेरै सजिलो भइरहेको छ र मिडफिल्डको तिनजना पनि गइसकेपछि चाहिँ इङ्ल्यान्डले केही गर्न सक्छ कि भन्ने चाहिँ त्यहाँ देखिन्छ खेल्दाखेरि। तर जुन पोजिसनमा स्टर्लिङलाई राखिएको छ र हेरी केनले चाहिँ नम्बर 10 टाइपको खेलिदिन्छ, जस्तो जुन चाहिँ स्ट्राइकरले चाहिँ तल पनि अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि चाहिँ हेरी केनको भन्दा स्टर्लिङले अझ चान्स राम्रो पाइरहेको पनि छ, उसले के गर्न सक्छ तर उसले युटिलाइज चाहिँ गर्न सकेको छैन। र यदि यो सेमी फाइनलमा पनि स्टर्लिङबाट आशा गरे अनुसार पाएको मौकालाई सदुपयोग गरेन भने चाहिँ सबैभन्दा घातक कुरा चाहिँ त्यही नै हुनेछ सायद।
विनोदजी,
म चाहिँ के भन्छु भने जब जब इङ्ल्यान्डले 3-5-2 खेल्छ होइन, स्टर्लिङ भनेको चाहिँ पेस हो होइन, राम्रो फिनिसर चाहिँ होइन होइन।
होइन,
इभन म्यान्चेस्टर सिटीमा पनि खेल्दाखेरि इङ्ल्यान्डको टिमभन्दा पनि म्यान्चेस्टर सिटीको टिम अझै स्ट्रङ छ होइन, किनभने त्यहाँ सबै वर्ल्ड क्लास प्लेयरहरू छ होइन। म यस अगाडि पनि मैले भन्ने कुरा के हो भने चाहिँ क्लब फुटबलभन्दा चाहिँ वर्ल्ड कप चाहिँ हाइएस्ट स्ट्यान्डर्ड होइन होइन। त्यहाँ पनि चाहिँ स्टर्लिङको फिनिसिङ राम्रो थिएन। त्यो भएर चाहिँ मैले 3-5-2 खेल्दाखेरि यदि इङ्ल्यान्डले 3-5-2 खेल्छ भने चाहिँ पेसकै हिसाबमा पनि जेमी भार्डी चाहिँ अझ राम्रो अप्सन हुनसक्छ इङ्ल्यान्डको लागि भनेर भन्छु।
जस्तो साउथगेटले होइन इङ्ल्यान्डको कोचको कुरा गरौँ, उनले चाहिँ रासफोर्डलाई कम चान्स दिइरहेको हो कि जस्तो पनि देखिन्छ एक किसिमले। जसरी खेलमा चाहिँ अन्तिम समयमा स्विडेन विरुद्धकै खेलमा पनि होइन एक्स्ट्रा टाइममा मात्रै बल्ल रासफोर्डले मौका पाए, किन होला? के कुनै पोलिटिक्सको रिजन हो कि के देख्नुहुन्छ विनोदजी?
होइन, त्यस्तो हो। अब पहिलेदेखि अब स्टर्लिङ चाहिँ 13-14देखि चाहिँ नेसनल टिममा छ होइन, अब एउटा सेटअपमा आइसकेको हुन्छ होइन। त्यो हिसाबमा चाहिँ अब भन्नाले त अब साउथ गेट त अब लास्ट 1 year 1.5 year भयो होइन कोच आएको, ऱ्यासफोर्ड त भर्खर आएको हो होइन। त्यो हिसाबमा एउटा सेटअप भइसकेपछि कोचले एउटा प्लेयरमा चाहिँ सर्टेन टाइमदेखि विश्वास गरेपछि चाहिँ उसले त्यसैलाई नै बढी उ गरिरहेको हुन्छ।
हामीले पहिला पनि चर्चा गरेका छौँ विक्रम, स्टर्लिङले चाहिँ फिनिसिङ गर्न सकेका छैनन्। अझ स्विडेन विरुद्धको म्याचमा त 1 versus 1 पनि उनले गोल गर्न सकेनन्। त्यसपछि प्रश्न उठिरहेछ, किनभने इङ्ल्यान्डको अरू कुनै पनि प्लेयरमाथि अहिले प्रश्न उठिरहेको छैन, तर स्टर्लिङमाथि उठिरहेछ। के देख्नुहुन्छ, रासफोर्डलाई मौका दिँदा ठिक हुन्छ कि के देख्नुहुन्छ?
यसमा चाहिँ केही कुराहरू कस्तो हुन्छ भने एउटा कोच हुन्छ जो कोचले चाहिँ आफ्नो लागि सुइटेबल प्लेयर को चाहिँ आफ्नो ट्याक्टिक्समा फिट हुन्छ भन्ने कुराहरू लिने गर्नुहुन्छ। त्यो अन्तर्गतमा चाहिँ उहाँको सोचाइमा चाहिँ सायद अब रासफोर्डभन्दा स्टर्लिङ अथवा केन उहाँहरू अलिकति बढी नै एभाइलेबल र सुइटेबल उहाँले फिल गर्नुभयो होला र त्यो आफ्नो ठाउँमा छ। तर अस्तिको म्याचमा हेर्नुहुन्छ भने चाहिँ स्टर्लिङले 1 versus 1 काटिसकेपछि गोल गर्न नसके पनि त्यो बल कटब्याक मात्र गरिदिएको भने गोल हुने चान्सेस थियो। तर त्यसमा चाहिँ अलिकति काहीँ न काहीँ सेल्फिसनेस, एउटा गोल गर्ने हङ्गर देखिएको थियो। त्यो चाहिँ एउटा टिम गेममा चाहिँ घातक हुन्छ, जुन कुरालाई चाहिँ सुधार्नुपर्छ कुनै पनि खेलाडीले।
क्रोएसियातर्फ कुराकानी गरौँ। क्रोएसियाको मिडफिल्डलाई एकदमै धेरै एडमायर गरिएको छ होइन जारी विश्वकपमा। उसलाई चाहिँ अब भनौँ न जो पनि दावेदार अरू राष्ट्र छन् उसलाई रोक्न सक्ने हैसियतको रूपमा पनि उसले प्रदर्शन गरेको छ। लुका मोड्रिचको प्रदर्शन चाहिँ एकदमै धेरै चर्चामा रह्यो होइन, उनी चाहिँ 3वटा खेलमा चाहिँ प्लेयर अफ the match पनि भइसकेका छन्। के देख्नुहुन्छ उनको प्रदर्शन आज कति क्रुसल हुन्छ विनोदजी?
एकदम क्रोएसियाको टिम भनेकै तपाईँको मेन गरी दुईवटा प्लेयरमा होइन डिपेन्ड छ, विशेष गरी मिडफिल्डमा, त्यसमा पनि होइन लुका मोड्रिच र इभान राकिटिच होइन। उनीहरूको कस्तो भने इङ्ल्यान्ड चाहिँ एकदम पेसमा खेल्छ होइन, क्रोएसिया चाहिँ मिडफिल्डबाट बल इभान राकिटिच र उसले चाहिँ बल होल्ड गरेर खेल्छ होइन। उनीहरू लुका मोड्रिच र ऱ्याक्टिकले चाहिँ बल चाहिँ होल्ड गरेर खेल्थ्यो भने इङ्ल्यान्डले त्यो पेसमा खेल्न पाएन भने इङ्ल्यान्डलाई धेरै गाह्रो पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो क्रोएसियाको फरवर्ड लाइनको कुराकानी गर्दा क्रोएसियाले चाहिँ अहिलेसम्म गरेको 12 गोलमध्ये 8वटा गोल चाहिँ डिफ्रेन्ट प्लेयरले गरेका छन्। भनेपछि उनीहरूको चाहिँ खास प्रब्लम चाहिँ फरवर्ड लाइनमा हो, जस्तो मान्जुकिच छन् होइन युभेन्टसको फरवर्ड पनि, तैपनि उनीहरूको चाहिँ के देखिन्छ भने फरवर्ड लाइनमा अलिकति कतै प्रब्लम हो कि वा फिनिसिङमा प्रब्लम हो कि जस्तो देखिन्छ। विक्रमजी,
यसमा चाहिँ कतिपय कुराहरू कस्तो पनि छ भने क्रोएसियाको डिफेन्डिङ लाइन एउटा कम्प्याक्ट डिफेन्स खेल्छ जो समन्वय आफूमा राख्छ होइन, त्यो प्रायः उनीहरूको समन्वय भएको देखिरहन्छ। मिडफिल्ड लाइनबाट सप्लाई गर्ने बलमा चाहिँ साइड विङ्स भयो अथवा सेन्टर स्ट्राइकर भयो अथवा मिडफिल्ड आफैले पनि गएर गोल गर्न सक्ने क्षमता चाहिँ उनीहरूमा पूर्ण रूपमा छ भन्ने देखियो र प्लस सेट पिसमा डिफेन्डरले समेत पनि गोल गर्न सक्छ है भन्ने चाहिँ उहाँहरूको एउटा टिमै मजबुत रूपमा गएको देखियो कि एक्सपिरियन्स र नामको हिसाबमा कम होला, तर एउटा टिमको लागि टिम भावनामा खेल्ने प्लेयरहरू धेरै भइसकेपछि डिफ्रेन्ट प्लेयरहरूबाट गोल हुनु चाहिँ सामान्य नै कुरा हो। तर पनि एउटा सार्प फिनिसर जसलाई चाहिँ पूर्ण रूपमा भार दिएर एउटा गराउन सक्छ भन्ने प्लेयर चाहिँ अलिक कमै भएको छ त्यहाँनिर चाहिँ।
गोलकिपरको कुराकानी गरौँ। योचोटि पिकफोर्डले राम्रो सेभ पनि गरिरहेछन् इङ्ल्यान्डका लागि, एकदम फाइदाको पनि केस देखिएको छ। विनोदजी, के देख्नुहुन्छ क्रोएसिया र तपाईँको इङ्ल्यान्डको गोलकिपरको कुरा गर्दा?
दुइटै गोलकिपर राम्रो हुन् होइन, क्रोएसियाको पनि सुबासिक राम्रो किपर हो, इङ्ल्यान्डको पनि राम्रो किपर हो होइन। मलाई लाग्छ 1990मा चाहिँ पिटर सिटनपछि चाहिँ एकैचोटि जो हार्ट राम्रो आएको थियो, तर जो हार्टले पनि त्यस्तो राम्रो खेलिरहेको थिएन इङ्ल्यान्डको लागि। जहिले पनि होइन गोलकिपर चाहिँ एकदम प्रब्लम भइरहेको थियो। चाहिँ एकदम इङ्ल्यान्डले वर्ल्ड कप टिम छान्दाखेरि साउथ गेटले एकदम आश्चर्यजनक निर्णय गरेको थियो। त्यसमा चाहिँ मेन गरी चाहिँ जो हार्टलाई फालेको थियो होइन। पिकफोर्ड अभियसली चोइस थियो होइन, तर जो हार्ट फाल्दाखेरि चाहिँ एकदम सबैले सरप्राइज मानेको थियो होइन। अनि यसले चाहिँ इङ्ल्यान्डको टिमलाई ह्याम्पर गर्छ कि जस्तो लागेको थियो, तर पिकफोर्डले चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ गलत साबित गरिदिएछ, किनभने इङ्ल्यान्डको टिममा चाहिँ एउटा चाहिँ ब्याकबोन चाहिँ एउटा पिकफोर्डको पर्फर्मेन्स पनि भनिरहेको छ।
विक्रम, के हुन्छ गोलकिपर चाहिँ शक्तिशाली वा ऊ चाहिँ बलियो भयो भनेदेखि चाहिँ टिमलाई कतिको फाइदा पुग्छ?
पहिलो कुरा यदि कुनै पनि टिमको डिफेन्डिङ लाइन बलियो छ भने अथवा गोल टिमले कम गोल खान्छ भने त्यसको पहिलो आधार चाहिँ गोलकिपर हुन्छ। किनभने गोलकिपर म मानौ मै खेल्दैछु भने पनि मेरो पछाडि को गोलकिपर छ त्यो कुराले मलाई धेरै इफेक्ट गर्छ। म खेल्दैछु, मेरो कन्फिडेन्ट लेभल बढाउनु छ अथवा म एज अ डिफेन्डर होस्, मिडफिल्डर होस्, स्ट्राइकर होस्, माथि गोल हालेन हुँदैन, तल पनि खेल्ने प्लेयर छ है भन्ने एउटा विश्वास भयो भने चाहिँ टिमलाई अझ थप पावर पुग्छ भनौँ न, यो चाहिँ सत्य कुरा हो। यसमा पनि अब इङ्ल्यान्ड र क्रोएसियाको दुवै गोलकिपरले चाहिँ निकै नै उत्कृष्ट खेलेको छ। अझ पिकफोर्ड त सायद कति 19 कति जस एकदमै युवा हो
उसले धेरै कम खेल खेलेको छ।
हजुर, र कति 4-5 वटा मात्र भयो होला अहिले खेल्दाखेरि। त्यतिमा पनि एउटा देशको लागि खेल्दाखेरि चाहिँ यो लेभल देखाउनु भनेको सायद भोलिको दिनमा इङ्ल्यान्डलाई अझ आफूले आफूलाई बलियो रूपमा प्रस्तुत गर्ने नयाँ बाटोहरू खोलिएको पनि छ। र क्रोएसियाको सुभाषित जसले चाहिँ आफूले आफूलाई एउटा टिमको रूपमा प्लेयरहरूलाई साथ दिनको निम्ति धेरै कुराहरूले मोटिभेसन आफ्नो खेल मात्र नभइकन एउटा समन्वय डिफेन्डिङ लाइनसँग कोअर्डिनेसन पनि राम्रो देखाएको छ, जुन कुरा चाहिँ सायद दुवै टिमको लागि बेनिफिट रूपमा चाहिँ एउटा गोलकिपर पनि रहेको छ।
विनोदजी, मिडफिल्ड ब्याटल चाहिँ कसले जित्छ आजको? किनभने दुवै टिममा चाहिँ मिडफिल्ड ब्याटल चाहिँ मोर होइन गेमका लागि चाहिँ इम्पोर्टेन्ट पोइन्टको रूपमा, टर्निङ पोइन्टको रूपमा बल होल्ड कसले गर्छ भन्ने क्वेसन पनि रेज हुन्छ। कुन चाहिँ टिमको मिडफिल्ड बलियो छ?
अब इङ्ल्यान्डले 3-5-2 खेल्दाखेरि चाहिँ गेम चाहिँ इङ्ल्यान्डले चाहिँ मिडफिल्डमा चाहिँ बढी कन्ट्रोल गर्न खोजे जस्तो देखिन्छ होइन। अब तर क्रोएसियाको मिडफिल्ड चाहिँ यस्तो छ कि गेम चाहिँ यदि क्रोएसियाले गेम जित्न चाह्यो भने चाहिँ जुन इभान राकिटिच र यो लुका मोड्रिचहरू छन्, उनीहरूले चाहिँ क्रोएसियालाई गेम निकाल्यो भने चाहिँ मिडफिल्डबाट उनीहरूले नै निकाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम, के छ? लिङ्गर्ड छन्, त्यसै गरी देले अली छन्, इङ्ल्यान्डको मिडफिल्ड कस्तो छ?
एउटा मिडफिल्डर, प्रपर मिडफिल्डर चाहिँ होल्डिङ मिडफिल्डर टाइपको हेर्ने हो भने चाहिँ क्रोएसिया डेफिनेटली राम्रो छ, जहाँ चाहिँ जस्तो सुकै प्रेसर 3जना अथवा 4जनाको प्रेसर आए पनि त्यो प्रेसरलाई रिलिज गर्न सक्ने क्षमता चाहिँ भएको मिडफिल्डर क्रोएसियामा छ भनौँ न, जो चाहिँ अहिले अब मोड्रिक प्लेयर सायद गोल्डन बलको लागि प्रबल दावेदार मध्येको एउटा प्लेयरको रूपमा हेरिएको छ अहिले। त्यो कारणले गर्दाखेरि बेनिफिट र अलिकति एडभान्टेज यता छ भने, तर अब डेले आली, हाम्रो लिङ्गार्ड जसले चाहिँ एउटा यङ ब्लडको रूपमा एउटा डिफेन्सिभ मिडफिल्डर होस् या अफेन्सिभ मिडफिल्डर दुवै पेस एउटा कायम गरेर खेलेको छ र बल होल्ड गर्न सक्ने र आफूसँग राख्ने क्षमता चाहिँ हेर्ने हो भने चाहिँ क्रोएसियाले केही गाह्रो बनाउन सक्छ।
अब आजको खेलको समग्र समीक्षा गरौँ, हामीले हेरिहाल्यौँ। दुईटा मध्ये चाहिँ उपाधिको दावेदार चाहिँ बढी को हो विक्रमजी?
स्विडेनसँग खेलेको गेम हेर्ने हो भने चाहिँ इङ्ल्यान्डले दावेदारी त प्रस्तुत गरिरहेको जस्तो लाग्छ, किनभने क्रोएसियाले चाहिँ एउटा बल आफूसँग राखेर एउटा मिडफिल्ड ब्याटल जितेर, तर त्यो पेस, त्यो इङ्ल्यान्डको जस्तो पेस चाहिँ अलिक कम कम मात्र देखिन्थ्यो, जुन कारणले गर्दाखेरि इङ्ल्यान्ड चाहिँ अलिकति डिजर्भेबल हो कि जस्तो देखिरहेको छु।
विनोदजी,
मलाई पनि इङ्ल्यान्डै हो जस्तो लाग्छ, किनभने इङ्ल्यान्डले पर्याप्त रेस्ट पाएको छ होइन। जस्तो अघि भनिहालेँ मैले, स्विडेनसँग पनि इङ्ल्यान्डलाई चाहिँ एकदम पर्याप्त रेस्टै दियो होइन। त्यो चाहे स्विडेनले राम्रो खेल्न नसकेर होस् अथवा इङ्ल्यान्डले चाहिँ डोमिनेट गेम खेलेर हो होइन, इङ्ल्यान्डले एकदमै इजिली चाहिँ खेल्न पायो। अर्को कुरा क्रोएसियाले लास्ट दुईवटा नकआउट स्टेजको गेम चाहिँ एक्स्ट्रा 30-30 मिनट खेलेछ होइन, भन्नाले मतलब टाइब्रेकरसम्म खेल्नु परेको छ, त्यो फाइदा पनि इङ्ल्यान्डलाई नै छ, त्यसले चाहिँ काउन्ट गर्छ जस्तो लाग्छ मलाई।
त्यो पनि फेरि फुल पेसमा खेलेको छ, त्यो कारणले पनि
फुल बेसमा खेलेको छ, किनभने रसियासँग खेल्न इङ्ल्यान्डलाई के अरे क्रोएसियालाई त्यति सजिलो थिएन।
हाइट वाइज पनि होइन, रसियाको खेलाडी शारीरिक बनावट पनि
मेहनत अलिक बढी नै परेको थियो त्यहाँनिर, त्यो देखिएको थियो।
परेको
भनेपछि इङ्ल्यान्ड नै प्लस पोइन्टमा छ आज, फाइनल पुग्ने चान्सेस बढी छ।
प्लस पोइन्ट छ। हजुर,
स्कोर के हुनसक्छ विनोदजी?
हाई स्कोरिङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, एभरेज स्कोर चाहिँ 2-1 नै हो जस्तो लाग्छ।
डेफिनेटली यो लेभलसम्म पुगिसकेपछि अब गोलै नहोला भन्न त सकिनँ, त्यही पनि it's very hard, सायद 1 or 2 गोलको मार्जिनमै जान्छ होला डिफ्रेन्स चाहिँ।
आजको प्लेयर हामीले कसलाई फोकस गरेर हेर्ने? कतिपय दर्शकहरूले होइन धेरै आफ्नो समर्थन गरेको टोलीको गेम हेर्नुभयो होला, आज हेर्दाखेरि चाहिँ कुन टोलीको चाहिँ को खेलाडी हेर्ने, इङ्ल्यान्डतर्फको आजको प्लेयर टु वाच को हुन सक्छन्?
निश्चय पनि अब फुटबल त स्ट्राइकरको गेम हो होइन, हेरी केन हुनसक्छ होइन, तर अब इङ्ल्यान्डबाट हेर्दाखेरि जहिले पनि अहिले चाहिँ इङ्ल्यान्डको एउटा वन्डर किड भनेको चाहिँ जेसी लिङ्गार्ड पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
विक्रमजी,
म चाहिँ हुन त उहाँहरू सबै आफै उत्कृष्ट भइहाल्यो, त्यो बाहेक पनि किपर पिकफोर्डमा अलिकति धेरै आँखा जान्छ कि आज पनि, किनभने क्रोएसियासँग एउटा लङ रेन्ज सुटिङ गर्न सक्ने क्षमता पनि छ भने मिडफिल्डबाट बलहरू निकाल्ने एउटा राम्रो प्लेयरहरू पनि भएको कारणले गर्दाखेरि पिकफोर्डले अलिक बढी मिहिनेत गर्नुपर्ने स्थिति नै आउन सक्छ। र उता क्रोएसियातर्फ हेर्नुहुन्छ भने चाहिँ डेफिनेटली म मोड्रिकलाई हेर्ने गर्छु र अरूलाई पनि हेर्नको सल्लाह चाहिँ त्यही हो।
विनोदजी आज हाम्रो स्टुडियोमा आउनुभएको छ होइन, अन्तिममा कुराकानी गरौँ। तपाईँले चाहिँ यो विश्वकपमा कुन राष्ट्रलाई सपोर्ट गर्नुभएको थियो?
मैले फुटबल हेर्न थालेको चाहिँ 1990देखि हो होइन।
मैले त्यतिखेर देखेको चाहिँ म्याराडोना होइन, अर्जेन्टिना हो। अर्जेन्टिना चाँडै बिदा भइसक्यो, त्यही भएर फ्रिली हेर्न पाइएछ, आनन्द छ वर्ल्ड कप।
अहिले पछाडि चाहिँ कुनै राष्ट्रलाई सपोर्ट गर्नुभएको छ?
छैन होइन, त्यस्तो कुनै पनि छैन। नयाँ टिमले जितोस् भन्ने थियो होइन। बेल्जियमबाट चाहिँ ठुलै आशा थियो होइन। धेरैले चाहिँ ब्राजिल भनेको थियो, मैले चाहिँ बेल्जियमले चाहिँ ब्राजिललाई सजिलै हराउँछ भनेर भनेको थिएँ। त्यो अनुसार नै बेल्जियमले ब्राजिलसँग खेलेको थियो। त्यसै भएर धेरैले चाहिँ ब्राजिल हार्दाखेरि चाहिँ एकदम सक टाइपको रिजल्ट भन्थ्यो, तर मैले त्यसलाई चाहिँ त्यसरी लिएको थिइनँ होइन। बेल्जियमले चाहिँ ब्राजिलमाथि चाहिँ विजय कम्तीमा यो स्क्वाड चाहिँ डिजर्भ गर्छ भनेर मेरो चाहिँ
कुनै यो विश्वकपको चाहिँ यो चाहिँ अविस्मरणीय क्षण रह्यो भन्ने रह्यो कि तपाईँले पनि कुनै हामीले कमल थापासँग स्टुडियोमा कुराकानी गरेका थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि 55 इन्चको टेलिभिजन किनेर ल्याएँ भनेर, तपाईँले पनि यो वर्ल्ड कपको केही तयारी गर्नुभएको थियो कि?
होइन छैन। अब हामी चाहिँ रिपोर्टर भयो होइन। अब अफिसमै आधा काम सकेर जानुपर्छ होइन। अनि घर जाँदाखेरि सेकेन्ड म्याच अरू त्यो रातिको 12 बजीको म्याचको 11:45 बजीको म्याचको अलमोस्ट 15-20 मिनट सरिरहेको हुन्छ। त्यही नै हो, डेली रुटिन त्यही नै छ।
विक्रमजी, तपाईँको पनि यो विश्वकपमा केही अविस्मरणीय क्षण वा अहिलेसम्म रहेका खेलहरूमध्ये यो चाहिँ एकदम कमाल गर्यो भन्ने कुनै लागेको छ?
त्यस्तो त खासै छैन, किनभने म एज अ प्लेयर प्रायः सधैँ नै हेरि नै रहेको हुन्छु र त्यसमा पनि त्यस्तो त नयाँ कुराहरू त भएन। तर नयाँ कुरा मेरो वर्ल्ड कपको कारणले भएको भन्दा चाहिँ अब तपाईँसँगको एउटा समन्वय सधैँभरिको र प्लस यो पालिको वर्ल्ड कप चाहिँ अनप्रेडिक्टेबल रह्यो, जुन कुरा हामीले सुरुमा पनि सोचेको थियौँ र त्यो अनुसारले भयो। यो चाहिँ एउटा नयाँ कुरा र नयाँ नयाँ एक्सपिरियन्स भनौँ न मेरो।
नयाँ भनेको चाहिँ मेरो मलाई लागेको चाहिँ यो वर्ल्ड कपको चाहिँ भार हो होइन।
हो,
जसले चाहिँ अबको वर्ल्ड कपमा चाहिँ तपाईँको चाहिँ कुनै पनि टिम चाहिँ सजिलै अब अर्को लेभलमा पुग्छ भन्ने पनि छैन, किनभने सबैको उत्तिकै तयारी छ होइन, सबैको लेभल एउटा माथि गइसकेको छ होइन। अनि के कस्तो भने सबैले न्याय पाए जस्तो पनि भएको छ कि भारले गर्दाखेरि चाहिँ होइन। अब भन्नाले अब कसैले कुइनाले हानेर त्यो प्लेयरले रेड कार्ड पाएन भनेर अब चाहिँ यसलाई फाइदा भयो भनेर अनि अर्को यही कारणले चाहिँ यो टिमले यो पेनाल्टी पाएन भनेर यसले जित्यो भनेर त्यो खाले चाहिँ त्यसले कुनै कुनै यस्तो कुरा हुन्थ्यो कि पहिलाको वर्ल्ड कपमा कुनै न कुनै काहीँ न काहीँ चाहिँ त्यही कारण चाहिँ यसले वर्ल्ड कप जित्यो भन्ने चाहिँ छैन अहिलेको। त्यो चाहिँ एउटा भारले चाहिँ त्यो
तर मैदानमा रोमाञ्चकता घटेको छैन, के लाग्छ तपाईँलाई? किनभने अब गोल भइसकेपछि पनि गोल हो कि होइन भनेर कन्फर्म गर्नुपर्ने, पेनाल्टी हो कि होइन भनेर फेरि कन्फर्म गर्नुपर्ने, इभन कार्ड फिर्ता भएको केस पनि छ।
होइन। अब हामी मिडियाको मान्छेले चाहिँ हेर्दाखेरि अब नयाँ टेक्नोलोजीमा जाने कि नजाने भन्ने कुरा जस्तै हो यो वर्ल्ड कप पनि होइन। अब जस्तो नयाँ मल्टिमिडियामा जाने कि नजाने भन्ने कुरा जस्तै हो यो होइन। भार पनि त्यही हो होइन, एउटा अब नयाँ टेक्नोलोजी हो, युज गर्दाखेरि सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कस्तो लागिरहेछ वर्ल्ड कप चलिरहँदा भारको बारेमा?
होइन, निष्पक्षताको हिसाबमा हेर्ने हो भने त यो जस्तो राम्रो केही पनि छैन, किनभने कुनै पनि मेहनत गरिरहेको टिमले ब्याड लकले अथवा भनौँ न गलत डिसिजनले शिकार हुनु परेको छैन। एउटा त्यो चाहिँ रोमाञ्चकताको हिसाबमा कुरा गर्नुहुन्छ भने पक्कै पनि एउटा दर्शकको हिसाबमा हेर्ने हो भने चाहिँ अलिक खल्लो खल्लो कतै कता भयो कि जस्तो चाहिँ हुन्छ। किनभने अब जस्तै हामी म्याराडोनाको हातको गोल सम्झिन्छौँ, अबको दिनहरूमा त्यस्तो गोल सम्झिने दिन चाहिँ नआउला कि, इतिहास फेरि लेख्न नपाइएला कि भन्ने चाहिँ हुन्छ। तर एउटा फेयरनेसको हिसाबमा चाहिँ डेफिनेटली राम्रो नै हो।
म्याराडोनाको गोलको बचाउ गर्न चाहनुहुन्छ कि अर्जेन्टिनाको फ्यान भयो?
होइन, त्यो इतिहासको कालखण्ड हो होइन। अब इतिहास फेरि फेरि आउँछ हो, त्यही हो होइन। अब नेमारले पनि त पेनाल्टी पाएको थियो नि त होइन, भारले त त्यसलाई उल्टाइदियो नि त होइन।
एम्बापेलाई माथि हामीले अघि चर्चा पनि गऱ्यौँ, एम्बापे माथि चाहिँ कतै नेमारको कपी गर्न खोजेको हो कि भन्ने ब्लेम छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ एम्बापेको खेललाई?
अब बच्चा हो होइन, किनभने भर्खर 19-20 वर्षको हो, सिक्न धेरै बाँकी हुन्छ होइन। भर्खर यो लेभलमा आइरहेको छ होइन, भर्खर फ्रेन्च लिगै खेल्न लागेको पनि थर्ड सिजन हो क्या हो सायद होइन। अब सिक्न धेरै बाँकी छ प्रोफेसनल फुटबलमा। अब सेटअपहरूमा आइसकेपछि धेरै कुरा सिकेपछि बाँकी हुन्छ, किनभने अहिले उसको फर्स्ट वर्ल्ड कप पनि हो नि त होइन। अब मेन कुरा अब फ्रेन्च लिगमा भार छैन होला सायद होइन। अब भारको कुरा थाहा नहुँदाखेरि उसलाई अब उसले केही नाटक गरे पनि हुनसक्छ त्यो।
त्यो हिजोको खेलमा चाहिँ एउटा एम्बापेकै कुरा आउँदा एउटा के चाहिँ देखियो भने अर्जेन्टिनासँग जुन खेल खेलेको थियो नि उनले, त्यो फोकस त्यो चाहिँ हिजोको खेलमा अलिकति देखिएको थिएन कि जस्तो पनि लाग्थ्यो, किनभने अरू एक्स्ट्रा कुराहरूमा इन्भल्भ हुन खोजिरहेको थियो हिजो। जस्तै अब बल अर्काको लास्ट आवरतिर बल लिएर जाने, अलिकति अपोनेन्टलाई चाहिँ आफ्नो एउटा स्फूर्ति छुट्टै किसिमको देखाउन खोज्ने टाइपको चाहिँ देखिएको थियो। सायद तपाईँले भन्नुभयो जस्तो उहाँमा केही परिणत आएको हो कि भन्ने आभास चाहिँ सायद धेरैले गरे पनि होला हिजो।
हामीले इङ्ल्यान्ड भर्सेस फ्रान्स चाहिँ फाइनलको अपेक्षा गरिरहँदा थर्ड प्लेसका लागि बेल्जियम र क्रोएसियामा को माथि जाने वा कसले जित्ने देख्नुहुन्छ विनोदजी?
होइन, त्यसको लागि त पहिला आजको रिजल्टै आउनु पऱ्यो नि त होइन।
विक्रमजी?
डेफिनेटली आजको रिजल्ट आइसकेपछि नै भन्न सकिन्छ, किनभने कसैलाई पनि हामी तेस्रोमा नराखिहालौँ, कसैलाई पनि हामी फाइनलमा राखि नहालौँ, दुईवटा टिम बिचलाई अलिकति अनफेयर पनि हुनसक्छ हाम्रो शब्दले।
हुन्छ विनोदजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विक्रमजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, आजको लागि हामी विश्वकप विशेष कार्यक्रम यहीँ अन्त्य गर्छौँ। हाम्रो प्रायोजक सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजलाई पनि धन्यवाद दिन चाहन्छु। म मनोज सत्याल पनि बिदा चाहन्छु। नमस्ते।
That's freedom when you